17 वर्षीय इनिसाको बलात्कारपछि हत्या। घटनास्थलमा दर्दनाक अवस्था देखेपछि आमा बेहोस, शोकमा डुब्यो सुर्खेत। यो कलियुगमा मानिसहरूको भेषमा दानव पनि घुमिरहेका हुन्छन्। आज तिनै दानवहरूको शिकारमा सुर्खेतको गुरुवाकोट नगरपालिका वडा नम्बर 6 खोली स्थायी घर भएकी 17 वर्षीय इनिसा बिक। घटनास्थलको अवस्था हेर्दा लाग्छ पापीहरूले बलात्कारपछि तत्पाई तत्पाई मारेको देखिन्छ। इनिसाले संसार छाड्दा कति पीडा खेपिन् होला। घटनास्थलमा रगत लतपतिएको थियो। उनका वस्त्र पुरै रगतले रातो भएका थिए। हाल वीरेन्द्रनगरमा बस्दै कक्षा 11मा अध्ययनरत इनिसा बिहान घरबाट निस्किँदा आमासँग भनेकी थिइन्, म ट्युसन पढ्न जान्छु। समय बित्दै जाँदा पनि उनी घर फर्किनन्। परिवारले पटक पटक फोन गर्दा मोबाइल अफ थियो। केही समयपछि अज्ञात नम्बरबाट फोन आयो, तपाईँकी छोरी पार्कमा बेहोस अवस्थामा भेटिएकी छन् भन्ने खबर। परिवार हतारिँदै घटनास्थल पुगेपछि अवस्था निकै दर्दनाक थियो। उनलाई तत्काल अस्पताल लगिएको भए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। यस घटनाले परिवार मात्र होइन, सम्पूर्ण स्थानीय समुदायलाई स्तब्ध बनाएको छ।